भजन सङ्ग्रहको पुस्तक 119 अध्याय यसको 143 पद, दुःख र सङ्कष्ट ममाथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। हामीहरू परमेश्वरसँग प्रेम किन गर्छौँ? किन हामीहरू परमेश्वरका वचनहरूका आज्ञाकारी हुन्छौँ? परमेश्वरले हामीहरूलाई दुःख कष्ट या सङ्कष्टहरूबाट छुटकारा दिनुहुन्छ भनेर हो कि, या धन सम्पत्ति पाउनको लागि अनि पाएको धन सम्पत्ति नष्ट भएर नजाओस् भन्नको लागि हो कि? यदि त्यसो हो भने हामीले परमेश्वरलाई गर्ने प्रेम निस्वार्थ अनि निष्कलङ्क प्रेम छैन। यस्तो प्रेम धेरै समयसम्म जीवित रहिरहन सक्दैन। कहिले पनि नबदलिने या परिवर्तन नहुने प्रेम अनि हरेक दिन बढिरहने प्रेम नै जीवित रहिरहन सक्नेछ। परमेश्वरको प्रेममा आनन्दित रहने व्यक्ति धन सम्पत्ति या जीवनमा हुने सुखमा अनि तनावमा वा नोक्सान भएको खण्डमा पनि या चाहे जस्तो सुकै कारण किन नहोस्, जसरी असल दिनहरूमा परमेश्वरको साथमा आनन्दित भएको हुन्थ्यो, त्यसै गरी सङ्कष्टको समयमा पनि परमेश्वरसँग आनन्दित रहिरहनेछ। परमेश्वरसँगको सम्बन्ध अनि प्रेम एउटा व्यक्तिको चारैतिर देखिने वा हुने या वरपर आसपासका अवस्थाहरूमा आधारित हुँदैन भन्ने अर्थ वा तात्पर्य यसको हुन आउँछ। दानियल दिनमा 3 पटकसम्म परमेश्वरसँग प्रार्थना गर्ने व्यक्ति थिए। जब राज्यमा 30 दिनसम्म राजालाई बाहेक अरू कसैको पनि पूजा आराधना नगर्ने आज्ञा घोषणा गरियो, त्यो घोषणा निकालियो, जुन आज्ञा केवल दानियलसँग सम्बन्धित वा दानियललाई केन्द्रित गरेर बनाइएको थियो, तापनि दानियलको समर्पणता या व्यवहारमा वा अभ्यासमा कुनै पनि परिवर्तन आएन। के हामीहरू हरेक समय परमेश्वरका वचनहरूमा आनन्दित रहन सक्छौँ? चाहे हामीहरूको जीवनमा उचाइ वा गहिराई जे जस्तो सुकै अवस्था आए तापनि, चाहे कुनै पनि सङ्कष्टमा हामीहरू किन नहौँ, परमेश्वरले हामीलाई त्यस परिस्थितिबाट छुटाउनको लागि कुनै अप्ठ्यारो वा गाह्रो छैन। ती सबै अवस्थाहरू केवल क्षणिक हुन् वा केही समयसम्मको लागि मात्र हुन्। यस कुराको ध्यान राखौँ कि कुनै पनि समय अवस्थामा परमेश्वरसँगको सम्बन्धमा र प्रेममा घटी बढी वा कहिले धेरै कहिले थोरै हुने नभएर अझ बढी वा धेरै हुनुपर्दछ। हरेक समय त्यो सम्बन्ध र प्रेम बढ्दै रहनुपर्दछ। परमेश्वरले हामीहरूलाई अझ धेरै आशिष दिनुभएको होस्।